जिउँदो लास।
तलबाट त सकिँदैन त यार।
पर्दैन सर त्यहाँ त्यो
हाम्रो यहाँ छिमेकी दाइ डेन्जर खन्नु हुँदो रहेछ। हाम्रो अर्ग्यानिक झम्पल आमामा डेन्जर रहेछ नि त, यो हो नि त झम्पल त। हाम्रो 87 वर्षको बाजेले पनि यहाँ श्रमदान गरिरहन्छ। पाइप पनि टक्कै यो खनेको ठाउँमा झारिसक्नु भएको रहेछ। त्यही त। So hello everyone, welcome back to my new vlog. आज चाहिँ सोमबार, त्यही भएर चाहिँ टक्क आज कोकाको पाइप गाड्ने भन्ने कुरो भएको थियो। अनि आज पहिलोचोटि पाइप गाड्नको लागि चाहिँ कोकाको श्रमदानमा गइँदैछ। अब बर्खाको समय पारेर यसो मेयर साहबले आह्वान गर्नुभएको थियो। 45 किलोमिटर टाढाबाट लिएको पानी, तर जहाँ जहाँ सम्भव छ त्यहाँ मात्र गाड्ने हो। अब धेरै ठाउँमा चाहिँ अप्ठ्यारो छ, भिड छ, त्यस्तो ठाउँमा सम्भव हुँदैन। माथि टुचनले बाँधेर लिएको हुन्छ कति ठाउँमा चाहिँ। अब जमिनमा छुएको लेभलमा चाहिँ टक्क ढुङ्गाहरू नभएको ठाउँमा चाहिँ सम्भव भएसम्म टक्क खन्ने हो। अनि खन्दै पाइपहरू गाड्ने कार्यक्रम छ आज। हामी चाहिँ अहिले यो श्रमदान स्थल नजिकै पुग्यो। ऊ यहाँ तल पुल छ, अनि यो पुलको मुनिबाट छिरेर टक्क यता माथिल्लोपट्टि यहाँनिर क्रसर छ। यो क्रसरदेखि यता माथितिर थोरै हिँडेर जानुपर्ने रहेछ, पाइप पुर्नुपर्ने हुन्छ। अनि यहाँनिर अहिले श्रमदाताहरू आउनु हुँदैछ। आन्टीको नाच सुरु भइसकेको थियो। गाडीहरू तल छ, 6-7वटा। हाम्रो आन्टी ऊ पर नाच्नु हुँदो रहेछ।
अरूले माग्दा पनि दिनुपर्छ नि त। टाइम छ छैन भन्दा त दिनै पर्यो।
गाडीहरू अझै तलतिर आउने क्रम जारी छ। दाइ आरामै हो?
आराम एकदमै।
ल ठिक छ, ठिक छ। हाम्रो दाइले पुरा ज्यान उयो बनाउनु हुँदैछ यहाँ पानी खाएर श्रमदानको लागि चाहिँ तयारी अवस्थामा यहाँनिर।
श्रमदानको लागि तयारी
ल ल ठिक छ, ठिक छ। हाम्रो दाइ यता हुनुहुन्छ है, हाम्रो त गैँची पनि छ। यता तलतिर चाहिँ भर्खर आउनु हुँदैछ गाडीबाट उत्रेर।
काम गरेको छैन, दिन गइसक्यो, कट्ठा कुटुङ गरिरहँदा उता गयो उता गयो यता भयो यता हो आहा हो।
यता तलतिर चाहिँ बेल्चाहरू यता रहेछ। आज यसैले खन्ने हो। यहाँनिर
मेयर साहबले अलिकति केही टिप्पणी गर्नुहुन्छ कि सचेतनतामा?
बेल्चा पुरै यहाँनिर गाडीभरि छ, मुनि मुनि चाहिँ गैँती पनि रहेछ।
ऊ तल पो राखेको त बसहरू भएको ठाउँमा सबैले राख्यो। ऊ त्यहाँ बसको यतापट्टि हेर्नु, सबैले राखेर थुप्रो जग्गा।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, अझै साह्रो बोलौँ, हलो सरी जोतिन्छु म,
सरी जोतिन्छु म
मेरै देशको माटोमा
मेरै देशको माटोमा।
आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा।
ल अब हाम्रो कसरी सनेश्वरले किराँत राई आँखाको तर्फबाट मेयर हर्क साम्पाङज्यूलाई असाध्यै हाम्रो श्रम अभियानमा औजार हस्तान्तरण गर्ने कार्यक्रम रहेको म जानकारी गराउन चाहन्छु र हस्तान्तरण गरिदिनु हुनका लागि किराँत राई आँखा कसरी सनेश्वरी विराटनगरको प्रतिनिधिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
केस कुरा हो है।
र अहिले एउटा म सानो तपाईँहरूलाई एउटा सानो कहानी बताउन चाहन्छु। यो समय अत्यन्तै राम्रो तपाईँहरूलाई
खदा नलाउने, खदा नलाउने, निकालेर फालिहाल्नुपर्छ अहिले।
पाइलामा
खदा नलाउ, खदा यो देउतालाई लगाइदिनु पर्ने ध्वजा हो कि म त देउता होइन।
र विशेष गरेर
आउनुहोस्, अलिकति अलिकति अलिक राम्रो तरिकाले दिनुहोस् त।
बेलुका पैती हस्तान्तरण गर्नको लागि
अलिक
तपाईँलाई जानकारी गराउन चाहन्छु। हाम्रो मिडियाकर्मी साथीहरू तपाईँहरूको ध्यान आकर्षण पनि गर्न चाहन्छु। र बेलुका म तपाईँलाई जानकारी गराउन चाहन्छु।
सब आराम हुन्छ।
तपाईँहरू पनि गम्भीर भइदिनु होला।
मोरङबाट आउनु भएको रहेछ।
यो औजार फेरि हामीले
ल यहाँ पानी पनि लानुपर्ने भयो। अब झोलामा अट्ने चाहिँ लानु पऱ्यो नि दुई चारवटा।
झोलामा बोक्नुहोस्, त्यो अत्यन्तै राम्रो कुरा हो। अनि पानी चाहिँ अहिले फेरि तपाईँलाई यति गाह्रो हुन्छ।
ल हुन्छ।
ल सबैजना आउनुहोस् है, सबैजना ल अगाडि बढौँ सबैजना। मैले अघि भनेको जस्तै तपाईँहरूले सम्झिनुपर्छ मनमा कि मैले चाहिँ यो माटो खनिरहेको, पाइप पुरिरहेको नै भ्रष्टाचार, तपाईँको चाहिँ नि दलाल, यो फटा, यो माफियाहरूलाई मैले पुर्दैछु भनेर सम्झिनुहोस् है। अनि मात्र हाम्रो डबल ऊर्जा आउँछ। यो हतियार नभएको तपाईँको औजार होइन, हतियार।
माथिसम्म पुगेछ त हौ मान्छे त। यता पछाडि पनि आउनु हुँदैछ टन्नै। बाटो चाहिँ अगाडि यस्तो हिलो रहेछ।
लागौँ है, लागौँ, सबैजना लागौँ है, लागौँ।
यहाँदेखि मासतिर चाहिँ देखिन छोड्यो, निकै माथिसम्म गइसक्नु भएको छ श्रमदादाहरू। यसरी घुमेर यता यहाँदेखि ऊ माथि पुगिसक्नु भएको रहेछ। त्यहाँदेखि मासतिर गइसक्नु भयो होला। हामी चाहिँ यता सर्टकट बाटो निस्किँदैछौँ। यो बाटो अलिकति अप्ठ्यारो छ, पुरै यस्तो उकालो फेरि पुरै ओह्रालो उकालो। पल्लोपट्टिबाट अलिक सजिलो बाटो चाहिँ थियो, तर हामीले चाहिँ अलिक अप्ठ्यारो बाटो रोजिएछ।
ल आया।
भेट हुने चाहिँ ठ्याक्क त्यहाँ माथि सँगै हो। दुईवटा बाटो छ ऊ त्यहाँबाट, होइन यहाँ माथि भेट भइहाल्छ नजिकै ऊ त्यहाँ माथि। पुरै भिरै रहेछ नि त यो बाटो त ठाडो।
अब चाहिँ पुग्न आँट्यौँ कि के हो माथि? एकजना चिप्ल्यो भने त सबैलाई तानी झार्ने रहेछ हौ यता त। लु हाम्रो मामालाई गाह्रो भयो जस्तो छ अगाडि।
यो बनमा थाम्दै मलाई
ल बल्ल बल्ल बाटोमा त आइपुग्यो। गाह्रो भयो अङ्कल?
यस्तो नाच्नु पनि के गाह्रो।
हाम्रो टोली सकिएछ नि त यतापट्टि। ए तल आउनुहुँदो रहेछ अरू, निकै तल, ऊ तल
अर्कोको भिडमा चाहिँ लान्छ नि।
अकरको भिडमा त हेर्दै मान्छेहरूको सातो जान्छ
अनि हामी सबै पहाडतिरदेखि झरेको होला त।
हो।
पहाडै त हो।
ए यो पोलको माथिल्लोपट्टि होइन तारो पाइपहरू, यो पोलको अलिक मास्तिर मास्तिर त छ।
पहाडमा
अब त आइपुग्यो, धेरै टाढो छैन।
यताबाट जाने
यो पसिनै निक्ल्यो यति उकालो चढ्दाखेरि। यता तलतिरबाट जानु हुँदै थियो, जताबाट भए पनि जाउँ न। मेयर साहबहरू पल्लोपट्टि पुग्नु भएछ, उहाँहरूको अलिक लामो बाटो थियो, हाम्रो छोटो बाटो थियो।
यति बेला डराउनु।
जङ्गलमा पुरै अहिले त हरियाली भएछ।
ओहो, मेरो पानी पो झरेको थियो।
ए पानी बोक्नु भएको छ त्यहाँ, ठिक छ त। मैले पनि एक झोला पानी बोकिरहेको छु यहाँनिर, मेरो झोलाभरि पानी छ यता।
हुने रहेछ त।
अङ्कलको पानी बोक्ने स्टाइल। ल फाइनली यहाँ हामी भेट भइयो, हाम्रो टोली र ए लड्नुहुन्छ है,
हेर्नु पर्दैन।
हाम्रो टोली र उता पल्लोपट्टिको टोली भेट भइयो। ठ्याक्कै यो बिजुलीको पोल थियो, यसलाई क्रस गरेर पनि अझ उकालो जानुपर्ने रहेछ। ल राई माइलाले गाउँ छोडेकै हो कि क्या यार, पुरै
गाउँ आएको बाटो हेर्नु।
उफ गाउँ छोडेर सबै उता जङ्गल पसे जस्तो छ। यो लाइन एकदम लामो छ निकै, यहाँबाट यस्तै जाँदाखेरि तलदेखि आउनु हुँदैछ।
तिन चार गाडी कतिको त हौ? तिन गाडी होला त।
अहिले खन्न सजिलो भयो नि त है।
राई माइलाले देश
राई माइलाले गाउँ छोडो, गाउँ छोडो।
ए बिस्तारै बिस्तारै नाच्दै जाउँ, बिस्तारै जाउँ।
कसले त्यो भेटायो अरे?
च्याउ त होइन दिदी, यो त्यो गन्ध चाहिँ गनाएको अरे तल, तर त्यो लहरा मात्र रहेछ, अर्कै लहरा गनाए जस्तो लाग्यो मलाई। खोइ त हौ, तलबाट त सकिँदैन त यार, निकै तल। हामी अलिक चाँडै आइएछ नि त यो सर्टकट बाटोबाट।
ठिकै छ त।
जय श्रमदान। बाँदरहरू पनि आज त तर्सिन्छ होला हौ।
एक दिनको लागि शनिबार माइला माइलीहरूले
ठिक छ ल।
उपाध्यक्ष हुनुहुन्छ। के नाम हजुरको? मेरो नाम रामबहादुर हो।
ए हामी पो छिटो आइएछ नि त दाइ, ए हामी त सर्टकट बाटो आइयो नि त।
तपाईँहरू छिटो आउनुभएछ।
यहाँसम्म आउँदै गलेर सालाको भयो माथि पुग्दाखेरि।
रमाइलो होइन, माथि गएपछि अब काममा गएपछि ठाउँमा गएपछि फेरि इनर्जी आइहाल्छ नि।
ठिक छ त, अब त पुग्न आँट्यौँ। अँ त्यही त, अब त पुग्न आँट्यो।
तेरेका
लगभग लगभग हामी नजिक नजिक आइपुग्यो अब।
काम पनि गरेको
आमा आम्लो छिटो छिटो,
होइन, त्यो कृषि प्राधिकरणले गर्दाखेरि के हिँड्नु चाहिँ ठिक ठिकै छ। काम
तपाईँ जहिले जहिले हिँडिराख्नुहुन्छ त्यही भएर नि।
त्यही त, अब हामी चाहिँ त्यो माथि माछा मारेर हिँड्दै जान्छौँ नि त।
ए
त्यही हुन्छ।
अब चाहिँ लगभग लगभग सकिन लागेको छ, तलतिर खाली भइसकेको छ।
र हाम्रो यहाँ सबै कुरा भएर पनि सबै कुरा नभएको जस्तो हुनुपर्ने हाम्रो यो अचम्म लाग्छ मलाई।
आज त घाम लागे पनि केही पनि हुँदैन, जङ्गलमा आनन्द हुन्छ बाबा।
अनि यस पसिनाले त प्रेसर जान्छ त।
हजुर,
अगाडि आइज त।
जय श्रमदान।
जय श्रमदान, जय श्रमदान, ए जय श्रमदान साथी हो।
फेरि यसलाई यत्तिकै राखिराख्ने है, हामी पुर्न चाहिँ लागिरहेको हो।
फाइनल पाइप लाइन आइपुग्यो, पुरा सलक्कै भएर आयो।
पाइप पुर्छौँ, खन्दै पुर्छौँ। अगुवाई गर्ने साथीहरूले ध्यान दिउँ है, ध्यान दिउँ ल।
ए हाम्रो पाइप
अगुवाई गर्ने
लाइन आइपुग्यो भने त।
आइपुग्यो हेर्नुहोस्, रित्तो आउँदाखेरि यस्तो भयो हेर्नुहोस्, पाइप तान्दाखेरि।
साथीहरूले, अगुवा गर्ने साथीहरू भन्नुको मतलब पुराना श्रमदाताहरूका नयाँ मान्छे कोही कता भिजिटरको लागि पनि आउनु भएको छ, कोही के छ होइन। अनि त्यो गरौँ। अब यहाँ चिप्लो चिप्लो खालको छ होइन, अब दिदीबहिनीहरूलाई अप्ठ्यारो हुन्छ होला, विशेष गरी हिँड्न चाहिँ कोही कोहीलाई चाहिँ होइन, कोही त अब के अरे श्रमदातै हुनुहुन्छ, सोझो गर्ने हो है, यसलाई चाहिँ नि यसो गर्ने हो ल। ढुङ्गाहरू नलडाउँ है, ढुङ्गाहरू लड्यो भने फेरि तलतिर हिँड्ने मान्छेहरूलाई अलिकति हुन्छ है। ल सेफ्टी, एकदम सेफ्टी, सुरक्षित तरिकाले काम गर्ने हो। र सबैभन्दा सुन्नु है, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जुन औजार हामीले लिएर आएका छौँ यसलाई छोडेर जान पाइँदैन है। जुन औजार बोकेर आएको छ यो यसलाई होइन आफ्नो हात जस्तो सम्झिनु, हात छोडेर जान मिल्दैन नि त होइन। हो त्यस्तै हो, त्यस्तै हो। औजार चाहिँ छोडेर जान मिल्दैन, मिल्दै मिल्दैन है। औजार चाहिँ जाने बेलामा हामी मलाई नै दिइराख्दा पनि हुन्छ अथवा अगुवाई गर्ने साथीहरूलाई दिइराख्दा हुन्छ।
ए पर पुगिसकेको छ खनेर। यता चाहिँ एकदम माटै माटो रहेछ क्या। यो चाहिँ धरान नजिकै भएर उता तल छ धरान हो, यो पोटनाली मासतिर हो कि। त्यही भएर चाहिँ यो धरान छेउछाउ भएर चाहिँ यो जङ्गल पनि अहिले बर्खामा पानीले कुट्दा कुट्दा अलिक सफ्ट भएको हुन्छ, कमलो।
भिरालोमा पर्दैन सर त्यहाँ, त्यो हो त्यतिकोमा त्यतिकोसम्म ठिक छ, त्यहाँदेखि उता पर्दैन। पश्चिमै जाऊ, पश्चिम जाऊ, जाने ठाउँ
श्रमदाताहरू आधीभन्दा बढी आइपुग्नु भएकै छैन, तलतिर आउनु हुँदैछ। काम चाहिँ यता सुरु भइसकेको छ। यता यो माथि लाइनमा चाहिँ
पश्चिमपट्टि यता बहिनीहरू सबै उता जानु, उता आउनु, सबै उता पश्चिमपट्टि है।
हाम्रो सत्य सर यहाँ लिड गरिरहनु भएको छ। यो सुरु यहाँबाट भएको हो, आधी पल्लो साइडमा, आधी यतापट्टि छुट्टिनु हुँदैछ। यतापट्टि निकै पर पुगिसकेको अवस्था छ लाइन। यता त पुरै भिडभरि मान्छे पसिसक्नु भएको छ हो।
अलिक माथिबाट हिँडौँ।
औजार छोड्नु मिल्दैन है, कसैले पनि औजार नछोड्नु होला है। औजार चाहिँ बिल्कुल छोड्दै नछोड्नु, जसले लिएको हो त्यसलाई होइन छोड्नु मिल्दै मिल्दैन।
लडिन्छ है भाइ।
यताको मान्छे हो, यता पछाडि जानु, पछाडि जानु।
यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो रहेछ बाटो, होइन यही अगाडि हो, चिप्लो छ अप्ठ्यारो भन्दा नि।
कहाँ अप्ठ्यारो छ?
यहाँनिर पाइप पनि टुचनले बाँधेको रहेछ ऊ पर हो, त्यहाँ चाहिँ खन्नु परेन, त्यहाँ त खन्नै मिल्दैन नि त, जमिन छुएकै छैन त्यहाँ। जहाँ जहाँ जमिन छुएको छ त्यहाँ त्यहाँ चाहिँ खन्ने हो।
बाटो अप्ठ्यारो छ, लड्नुहुन्छ है आन्टी, बाटो अप्ठ्यारो छ, झर्नुहुन्छ। मेरो साहब जानुभयो अगाडि। अप्ठ्यारो छ, त्यो जुत्ता चिप्लिँदो रहेछ क्या अरूभन्दा नि। भिडभरि। आमामा बोल्नुभयो अङ्कल?
ए अहिले सुरु नै भएको छैन।
सुरु नै भएको छैन अरे।
कसो काम चलेको?
हो त, के चाहिँ काम चलेको है? यो लाइन चाहिँ यो ठाउँमा चाहिँ अलिकति सम्म बसेको रहेछ, पाइप सबै जमिनमा छ, त्यही भएर यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ परैसम्म श्रमदाताहरूले चाहिँ खनिरहनु भएको छ।
उसो भए त यहाँ माथिदेखि काट्नु पर्यो नि त हामीले, दुईटाको लागि हो भने त।
ठुलै तरुल निकाल्नु भयो है। गैँतीले चाहिँ खन्नुपर्ने, तपाईँको बेल्चाले परेछ तपाईँलाई।
बेल्चा धेर भयो कि?
गैँतीभन्दा अलिक बेल्चा धेरै रहेछ क्या, त्यस्तो लाग्यो मलाई। ए सरी सरी,
मैले
यार अलिकति अगाडि हाल्छु ल, चिप्लेर लडिन्छ त।
गैँती चाहिँ हुनुपर्ने रहेछ हौ।
ल ए लगभग 10 देखि 15 मिनटमा
झम्पाल चाहिँ यता चाहियो।
लु झम्पल र गैँतीवाला छ भने चाहिँ यता है।
लगभग निकै नै पो भएछ काम त यार।
यो तपाईँको यता यो मिडिया सरहरूले चाहिँ यहाँ यो तपाईँको क्यामेराबाट चाहिँ आज यहाँ सन्देश पठाउनु पर्यो।
हजुर हजुर,
अर्कोचोटि चाहिँ यहाँ चाहिँ यो झम्पल र यो गैँती चाहिँ धेरै आवश्यकता पर्दो रहेछ।
ए हुन्छ हुन्छ, हस्।
यहाँ हेर्नुहोस् न, यो बेल्चाको त यहाँनिर त्यति काम देखिएन।
आज फेरि गैँतीभन्दा बेल्चा ज्यादा छ कि तपाईँको।
बेल्चा ज्यादा भयो। अर्कोचोटि चाहिँ यो झम्पल र गैँती यो तपाईँकै च्यानलबाट चाहिँ बुझ्नु पर्यो है हजुर।
अर्को पटक हजुर हजुर, म मेयर साहबलाई भनिहालेँ लु, अहिले गएर जानकारी गराइहाल्छु।
लु हुन्छ हजुर।
अर्को पटक आउँदाखेरि तपाईँको गैँती ज्यादा आउने भयो, जस गैँती र झम्पल।
हजुर जानकारी अहिले भरे फेसबुकमा पठाउनु। हजुर।
हजुर, बेल्चा त अलिकति कम हुँदैन भयो, त्यो धेर चाहिँ गैँती चाहिने रहेछ। लगभग एक गाडी सामानहरू थियो जसमा चाहिँ यो बेल्चाहरू चाहिँ अत्याधिक बढी भएको रहेछ, त्यही भएर चाहिँ माटो निकाल्ने काम मात्रै भयो। यहाँ खन्ने काम चाहिँ अलिकति गैँतीले गर्ने भएको कारणले गर्दा चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ। यस काम त भइरहेछ, असम्म पुगिसक्नु भएको रहेछ। यता चाहिँ अलिक सजिलो एरियामा आइएछ है, अघिको भन्दा अलिक सजिलो छ यो पाखा चाहिँ। गिर्खेलो गिर्खा भएको खासै ढुङ्गाहरू पनि पाउँदैन क्या यता चाहिँ, उता त्यही भएर चाहिँ यो खासै उयो छैन। भतिज के सलक्कै हो?
काका गाह्रो छ हौ, कहिलेकाहीँ चलाउनै पर्दो रहेछ क्या यो।
लु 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 होइन ठिक छ त। के त्यत्रो अनुभवी मान्छेले यस्तो त नर्मल हो नि होइन, माटो त तलतिर फाल्ने कुरो भइरहेछ त।
हामी कोदालो खन्ने मान्छेलाई यो के
होइन, मेयर साहबले चाहिँ तलतिर फाल्नु भन्नुहुँदै थियो क्या,
तलै हो खासमा माटो फाल्नुपर्ने,
हो र?
किनभने माथिबाट त भित्ता भित्ता कोतारेर पुर्ने हो नि त।
हो। यो मैले अघि उल्टो भयो भन्ने
अनि त्यो तल तपाईँहरूलाई पनि गाह्रो हुन्छ क्या मासतिर फाल्दा चाहिँ।
त्यसो गर्दाखेरि चाहिँ बाटो पनि हुन्छ क्या पछि है माथिबाट।
बाटो नि हुन्छ, पाइपलाई सेफ पनि हुन्छ।
अनि हो त्यही भन्नुहुँदै थियो तपाईँको, होइन माथि त खन्नु पऱ्यो नि त भित्ता त। मेयर साहबले चाहिँ तलतिर फाल्नु भन्नुहुँदैछ।
के हो त्यो पनि मान्छे हिँड्ने बाटो पनि बन्छ।
पुर्दा त समस्या हुँदैन क्या तपाईँको, यसो भित्ता खोर्स्यो भने पुरिहाल्छ क्या, अलिकति बाटो पनि बस्छ साँच्चीकै।
तल्लोपट्टि माटो बस्यो भने आफै माटो माथिबाट झर्छ।
अँ
हामीलाई त अब यति उमेरमा पारेर हामी यति अब बुढो पाएका भयौँ, त्यसले गर्दा हाम्रो पछाडिको पुस्ताहरू चाहिँ कुनै पनि हालतमा एकदम राम्रो अन्तर्राष्ट्र जस्तो होस् भनेर चाहिँ हामीलाई यो मुटु दुखेर चाहिँ हामी
वान बोतल पानी।
यो सम्पत्ति बाउले छोराले यो राख्नु।
अगाडि बढेको
छोराले अब दुःखै गरेको न बेची खान्छ। तपाईँले दुःख गरेको भने अब भोलि पर्सि यो पानीको यो पाइपको साह्रै माया लाग्छ है।
त्यही त मिलाएर अब कतिको सङ्घर्ष अब हाम्रो कति फिट छिन्ने खुन्दाखेरि के गरे।
हो नि मामा, म त श्रमदानमा त पुगिरहेको हुन्छु नि।
ल एकदम राम्रो नानी, एकदम धन्यवाद।
तपाईँले गर्नुपर्छ, अब तपाईँहरू नै हो
ल
भोलिको
भोलिको कर्णधार देश धरानको।
देशको कर्णधार भनेको हामी हो, हामीले नगरे कसले गर्छ?
तपाईँले
भोलिको लागि मात्रै, सधैँको लागि होइन।
ढिलो बनाइदियो न त नानीको यसो
अघि के भन्दै हुनुहुन्थ्यो नि दाजु? अघि म चाहिँ यो वर्ष अगाडि यो वर्षको डोरेलोमा 70 लाखको पाइप जल्दाखेरि अलिकति मन दुखेको छ क्या। कसरी चाहिँ 70 लाखको पाइप जलाउने मान्छे चाहिँ चाल पायो भने बरु सट्टै काटेर सीमा म जेल जान्छु, 65 वर्ष पुगिसकेको छु है, 65 वर्ष 10 वर्ष बाँच्छु होला, 10 वर्ष जेलमा पुगेर मरौँला भनेर विचार गरेको।
निकालिहाल्छ।
त्यो मान्छे चाहिँ कहाँ छ को नि?
ठाउँ ठाउँमा चाहिँ यस्तो छ है, यसमा चाहिँ अब केही गर्दा पनि सकिँदैन। यो यस्तो गहिरो भएको ठाउँमा चाहिँ पाइपले जमिनभन्दा माथि छ नि त, त्यही भएर चाहिँ यसलाई खन्ने कुरो भएन। यस्तो त कति छ, यो त नर्मल हो। अब पर भिरतिर चाहिँ पुरै टुचन बाँधेर टुचन तानेर कति खनिएको छ, ए माथि माथि लगिएको छ। टुचन भनेको त्यो फलामको त्यो के हो, तार होला हौ, त्यसले सर्ट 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 बाँधेर। अनि यता पनि गहिरो गहिरो छ, जमिन नछुको कारणले गर्दा जस जमिन छुकोहरू चाहिँ सबै खन्ने काम भइरहेछ
उँधो फाल्नु अरे है, नेक्स्ट टाइमले भन्नुभयो।
अलिक उता जाउँ है।
म बसेर एउटा ढुङ्गा एउटा ढुङ्गा पास गरेको देख्यौँ, त्यही होला भनेर आएको।
भएको छ।
यो चाहिँ अब यस्तो सानो भए पनि बन्तर गोट्याएको जस्तो बिस्तारै बिस्तारै त सानो सानो ढुङ्गा त निकाल्छ।
ल त्यो यता चाहिँ निकै नै खनिसक्नु भएको रहेछ, ल अलिक आनन्दै पनि छ।
खै विष्णु उतै छ।
यो चाहिँ गतिलो भएको छ, अलिक निकै नै खन्नु भएको छ। यहाँ चाहिँ
सब फालिदिउँ मैले छैन।
म अगाडि जान्छु ल। यता चाहिँ खाजा खानु हुँदैछ, गल्नु भएछ, त्यही भएर चाहिँ अलिक धमाधम भइरहेछ यो साइडमा काम। तपाईँहरू त भोकाइसक्नु भएको छ है, टाढैबाट आउनुभएको हो पथरीबाट? एहे ल, पथरीको टोली हुनुहुँदो रहेछ यता।
अन्त झन् धेरै लामो पो बढेछ डिस्टेन्स त। त्यो भएर सर हिँड्दै जाँदा पनि निकै समय लाग्ने रहेछ क्या।
कडामा चाहिँ जाने हो क्या भाइ, कडा काममा चाहिँ।
पर हुँदै टुप्पो त पुगेको, त्यो परको डाँडा थियो नि, त्यो डाँडा पनि कटिसक्यो।
टुप्पोमा पुग्यो, टुप्पो पनि भेटेन मैले।
परेको छ त नि, तपाईँ आधीसम्म जानुभएको,
परै पुगेको र पनि सकिँदै सकेन नि।
अझै परसम्म छ मान्छे।
अब त्यो लास्ट त्यो
म चाहिँ परसम्म पुगेर आएको।
म परै पुगेर आएको।
हाम्रो मेयर साहब यहाँ हुनुहुन्छ, लडिन्छ है बाजे, अप्ठ्यारो छ नि त बाटो।
भएको चाहिँ अलिक
अलिअलि बाटो बनाउँदैछौँ, अगाडि जाँदैछौँ, त्यहाँबाट फेरि अर्कोले कम्प्लिट गर्दै आउँछौँ हामी।
कसले बेल्चाहरू बोक्नु भएको थियो? भाइ त्यो बेल्चा यता दिनुहोस्।
यता अलि बाक्लो पनि भयो कि अब केही साथीहरू अगाडि बढ्नु होला, अगाडि त्यहाँ पछाडिपट्टि काम निकै भइसक्यो अगाडि।
ल हाम्रो यहाँ छिमेकी दाइ डेन्जर खन्नु हुँदो रहेछ।
तपाईँको यहाँ बुद्धि दाइले नाम चेन्ज गरेर सुपरभाइजर
होइन, आधै चेन्ज भएको हजुर, आधै चेन्ज भएको।
देख्छ क्या, अकेलाको देखाउने होइन, त्यसले काम गरेको घोपिरहेको हुन्छ, त्यसले कहाँ देख्छ?
के अरे
अनि बुद्धि दाइलाई मैले के भनेको दाइ थाहा छ? दाइ 50-50 सालको म्यारेज थाहा छ नानी दाइसँग रिङ तोडेको बिर्सिनु
अब एउटा अब त अटो होला नि त। ठिक्क हाम्रो पालामा चाहिँ पानी परेर पमलो भएछ, नभए त मरिने रहेछ।
यहाँ चाहिँ गैँती र बेल्चा अपुग भएर यो रुखको ठुटाले पनि
हो नि मामा,
अनि तपाईँको 50-40 वर्षभन्दा पहिले सुगर लाग्यो भने फेरि सुगर हटाउनु मुस्किल पर्छ।
रुखलाई ताछेर चाहिँ खन्नु हुँदैछ।
हो मामा।
हो त अङ्कल,
म प्रेसर भएँ 45 वर्षभन्दा अलि 45 वर्ष 40 वर्षको बादमा, अनि हटाउनु खोजेको, एक्सर्साइज गरेँ, गरेँ, भएन। लास्टमा दबाई खाँदैछु अहिले पर्मानेन्ट दिनै पछि। अनि 40 वर्षभन्दा अगाडि चाहिँ कन्ट्रोल गर्नुपर्छ अरे कि सुगर प्रेसर भन्ने, लाग्दैन भने लाग्दै लाग्दैन त्यसलाई।
यहाँ चाहिँ झम्पल अपुग नै पो रहेछ त यो साइडतिर। हजुर,
अहिले तपाईँको
झम्पल
हाम्रो अर्ग्यानिक झम्पल रहेछ।
अर्ग्यानिक झम्पल आफैले अहिले तासेर बनाएको हो, त्यसैले काम चलाउ गर्नुपर्छ।
ठिक छ। हजुर हजुर हजुर। आज श्रमदाताहरू आज निकै आउनु भएको छ, त्यही भएर चाहिँ यहाँनिर झम्पलहरू
हजुर,
भित्रको बल हुन्छ, त्यो बिमारी हुँदैन मान्छे, सुटुक्कै
गैँतीहरू अलिकति अपुग भएको कारणले उहाँहरूले चाहिँ यसरी ताछेर पनि
एउटा नसा चाहिँ
हुन्छ।
काम गरिरहनु भएको छ है।
नसाको चाहिँ अनि
जे होस्,
तपाईँको सुगर पनि छैन, प्रेसर पनि
म त एकदम
यो रुखलाई चाहिँ टक्क ताछेर
छैन। हेर्नुहोस्,
म चाहिँ साइकल कुदाउने र यो
यहाँनिर झम्पल बनाउनु हुँदै रहेछ।
यो सुतिला मुतिला बस्ने मान्छेले सुगर प्रेसर ज्यादा हुन्छ। आराम गरेर मिठो मिठो खाने हो।
हाम्रो अर्ग्यानिक झम्पल।
अर्ग्यानिक झम्पल के त्यही त दिनुहोस् त उत्यो मलाई।
हजुर हजुर, ठिक छ त।
अर्ग्यानिक झम्पल
अहिले अलिकति नरम छ नि त, खन्नु पनि पानी परेको कारणले गर्दा, नत्र त सकिँदैन थियो यस्तो झम्पलले त।
कुनै छैन त, खन्ने छैन। तपाईँको बेल्चा रहेछ त यहाँ छिर्नु त। होइन, यहाँ टोली हेरेर आउँछु अनि बरु खान्छु म।
टोली त भेट्नुहुन्न, निकै परेछ, परै पुगिरहेछ त उतै परतिरै। हाम्रो अर्ग्यानिक झम्पल आमामा डेन्जर रहेछ नि त, यो हो नि त झम्पल त।
अर्ग्यानिक
किलाई उखालेर दिनु रहेछ यहाँनिर।
हान हान छिटो, ल ल ल।
जङ्गलीमा छिटो।
सकिँदैन त्यो त, होइन अलिक ठुलो खन्ने हो, कहाँ उचाल्नु सकिन्छ त्यो त, मरेकै सकिँदैन अब। तर त्यसलाई काटेर त पाइपको ल्याएर काटेर उचाल्नु पनि सकिन्छ कि अब। ल होस्, कसले काट्ने,
होइन, धेरैजनालाई उचाल्यो भने त सकिन्छ होला।
धेरैजनाले सक्नु त सकिन्छ होला, यहाँ धेरै बल गर्ने त छैन।
होइन, मान्छे त पछाडि पनि छ नि त टन्नै।
होइन, अर्ग्यानिक झम्पल त भिडियो बनायो।
यता पनि झम्बल सिद्धेर तनाव छ सबै। को रुनु हुँदैछ हौ खोइ? हाम्रो कान्छा रुँदैछ क्या, कडा दिइरहेको रहेछ त कान्छा।
के छ
तपाईँले होइन ल्याम
ए हो, त्यहाँ छाता अलिक देखेको होइन। बाटी हुँदै गएर
कमी एल्टोको राम्रो।
जुका पसिसक्यो होला कति। होइन, जुका हुनु पनि सक्छ हौ यस्तो चिसो ठाउँतिर त। यहाँ फर्स्ट एड पनि रहेछ, बिरामी चोटपटक लाग्छ भनेर चाहिँ यहाँनिर मेडिकलको ट्रिटमेन्ट सामानहरू पनि बोकिराख्नु भएको रहेछ।
होइन, यहाँ अहिले पुरा बेल्चाले तान्नुपर्छ।
होइन, यसो गरौँ न, 1 2 3 4 5 जना ट्याक्कै गइहाल्छ।
ढुङ्गा ठुलो निस्केछ नि त यहाँ। ल
हो त, हो त, यो पो हो ल,
ल ल, एकदम तपाईँ आउनुभयो।
पहिले हात,
यता र उता भन्नु
ठुलो ढुङ्गा आयो हौ यहाँ त।
त्यो पो हो त।
पहिले हात
तपाईँको 10 जनाको हात लाग्यो भने त एक कति पनि बल लाग्दैन, होइन?
माथिल्लो आशीर्वाद दिनु।
हो त। अँ
ए ल, ठुलो ढुङ्गा आयो। ए
आउनुहोस् आउनुहोस्, अझै आउनु, हजुर आउनु। यहाँ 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 यहाँ
मान्छे पुगेन यता, मान्छे पुगेन।
यहाँ आउनु नि, तपाईँ पनि यहाँ आउनु त।
झम्पल लिएर चाहिँ यता आउनु पर्यो।
फेरि फुत्केर यता रोप्ला भन्ने
होइन होइन, ठिक छ, यसलाई अझ तल लानु कि, अझ तल।
अर्को आपत छ क्या फेरि पोख्ने।
अँ ल आउनुहोस्, हजुरहरू पनि आउनुहोस्।
ल।
हो त।
ल, हाम्रो खाजा खाने समय भयो। अब यहाँनिर दाइले खाजा खोल्नु हुँदैछ।
ब्रेकफास्ट अब
अहिलेसम्म खन्दा खन्दा थकित अवस्था हुनुभयो र हामीले चाहिँ घरबाटै लिएको थियौँ कि खाजा। अब अहिले हामी यहाँ तिनजना भएर चाहिँ खान लाग्यो।
एकदम फेरि हाम्रो भिआइपी छ नि त, फेरि खाजा पनि ए भिआइपी छ, यस्तो दामी छ कि वाइ वाइमा वाइ वाइ छ है।
खतरा हो यो झन्। ठिक छ ल। ल लु अङ्कल सुरु गर्नु
के चाहिँ खाने नि अब? ल यसो गरौँ,
खाजा। लु दाइ खानु। श्रमदानमा अर्ग्यानिक खाजा खाइँदैछ होइन त? खाना खाने टाइम भएको छैन अहिले। अब खाना खानु चाहिँ अलिक निकै समय लाग्छ, बच्छ।
2-3 बजी होला।
अब खाना खाएपछि त फेरि खाना खाएपछि यता फर्किने होइन के अरे, उतै उतै
अहिले कति 10 बज्दैछ होला।
मान्छेहरू प्रायः सबै खाना खाएपछि उतै जान्छ क्या। लिनु लिनु दाइ, म लिन्छु। त्यही राख्नु, लिनु न।
लिनुहोस् न। ल ल अब खाँदै पनि गरौँ।
हुन्छ ल, हुन्छ, उता बस्नु रुखमा सजिलो गरी।
हुन्छ, यहाँ म फुटाइराख्छु, यसो भए सजिलो हुन्छ।
सजिलो बस्नु लुएका है।
ल अब खाँदै गरौँ।
हुन्छ लु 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 सुरु गर्नु।
ल
ऊ रुखमै बस्नु, कमिला चाहिँ कमिला रहेछ, जोगिएर बस्नु है।
कमिला छ, कमिला छ, कमिला छ,
तपाईँ पेन्ट लाउनु भएको छ, केही छैन। मेरो चाहिँ हाफ प्यान्ट लाएर कमिला जोगाउनु पर्ने हुन्छ है। पानीहरू यहाँ छ, अझै झोलाभरि छ।
रुखैभरि कमिला छ। म त
यो हाम्रो अर्ग्यानिक ब्रेकफास्ट।
ल
म पाखामा जाउँछु अल्छीलाई।
दामी छ। ल
मिटिङ पनि क्यान्सल भयो कि
हजुर,
आजै पनि भनेर नि यतै पो आइयो त।
म पनि अब बारम्बार आउनु भ्याउँदैन क्या, अनि आज चाहिँ फुर्सद मिलाइवरी परतिर शनिबार छोरीको पनि छुट्टी थियो, छोरी जा त म आज श्रमदान जान्छु भनेर चाहिँ मजाले बजाउनु त आउँदैन त।
हाम्रो रेस्ट समयमा यहाँनिर दाइले चाहिँ यहाँनिर पातलाई चाहिँ मजाले बजाउनु हुँदैछ। लु
पनि अब 12 बजीतिर त लाग्नु पर्ला जस्तो छ, कामै भएन क्या। अल्छी लाग्यो।
कडा आयो त।
यो कमिलाले त यता गयो भने त चिल्न पर्छ, चिल्छ क्या?
कमिला अनि कति छ त म त उता चाहिँ यहाँ हाल्नु न कमिला।
हजुर। ए
हामी चाहिँ यहाँ खाजा खाइसक्यो। अनि एक लट खाजा खाइसकेपछि अलिक फ्रेस पनि भइएछ कि, पसिनाहरू पनि सबै गएको छ, सुकेको छ। टक्क यहाँ बसेर कमिलाको टोकाइ खाँदै खाजा खाइयो। अब तलतिर झर्दैछौँ, दाईहरू झर्नुभयो तलतिर। यो खनिसकेपछि अहिले यस्तो बनेको छ, पाइप लाउनै बाँकी छ। यो लगभग यहाँनिर दुईवटा पाइप गाड्ने भन्ने कुरो छ। अब हेरौँ, एउटा चाहिँ अटिन्छ तर दुइटै अट्ने रहेछ मजाले।
यता त म झर्छु।
यस्तो चाहिँ निकै भाइ उताबाट सक्दैन होला।
यहाँ अप्ठ्यारो भयो।
ल अप्ठ्यारोमा साह्रो नहिँड्नु, हिर्किजो हुन्छ।
भाइ बाटो बाटो हिँड तिमी, उता अप्ठ्यारोमा त सक्दै सक्दैन।
ल
यहाँ चाहिँ निकै गहिरो बनाउनु भएको छ। ल यहाँ तार छ है कान्छ, ओ खुट्टामा यो बाटो बाटो हिँड ल, लडिन्छ। यतातिर यस्तो छ है, यो बनाइसकेपछिको अवस्था निकै गहिरो छ ठाउँ ठाउँमा। हिँड्नको लागि चाहिँ सजिलो भयो, अघि गाह्रो भइरहेको थियो, अहिले आनन्द छ। आज श्रमदाता सोचे भन्दा ज्यादा आउनु भएको छ, त्यो भएर चाहिँ अलिकति सामानहरूले नपुगेर अघि अगाडि अगाडि चाहिँ उसले खन्नु हुँदैछ। यसो अर्ग्यानिक हतियार बनाएर। यहाँ त रुख डेन्जर निस्केछ त दाइ, ल
रुख त पहिल्यै निस्क्यो, जरा
जरा जरा निस्केछ ल।
जरा निस्किएन, खनेर निस्क्यो, नखने भित्रै बसिरहन्छ, गाह्रो छ।
हो त, ठिक छ त।
यो मान्छे पनि अपराधी हो कि, अनि
अपराधी यत्रो रुखको जरै काट्ने मान्छे अपराधी होइन त?
यहाँ
भित्र बाजेर खन्ने, अनि जरा निस्क्यो भने आफूले निकालेको होइन, हावामा बोल्ने नि कहाँ हुन्छ नि, त्यसो होइन मान्छे अपराधी हो।
त्यही त नि,
अर्को जरा खने निकाल्ने, जरा निस्क्यो
त्यसलाई पनि कति दुखिरहेको छ नि।
यहाँ त तिनटै पाइप छिर्छ जस्तो छ हौ यतातिर त।
हजुर होइन, छिराउने चिन्ता भएसम्म तिनटै ल्याएर छिराउने
दुईटा त मजाले नै छिर्छ होइन, भएन भने तिनटैसम्म।
हो। हजुर एकदम एकदम।
पछि पछि यो काम तीव्र रूपमा जान सक्छ नि त।
हामीलाई धरानलाई पानी पुग्दैन नि त, पानी पुग्ने र ल्याउने हो नि त।
हजुर हजुर।
अब
मामा छोड्नु त
ए ल ल ल भन्छ, ल ल ल ल ल बिस्तारो ल
होइन
कमिला पस्यो हौ तपाईँको। ए कमिला होइन, के जति उफ्रेर पस्यो किरा।
हजुर मलाई भन्नुभयो भान्जा,
भन्छ,
हजुर
हो तेरो हाम्रो पर्सन भान्जा पनि हो कविता छैन आज।
खाउचाइ
ल बिस्तारै है, बिस्तारै है।
बेला भयो।
ल हाम्रो गर्दै हुनुहुन्छ, जति पनि सकेको अगाडि बढ्नु होला, पश्चिमपट्टि अगाडि बढ्नु होला। फिनिसिङ गर्दै आउनुहुन्छ पछाडि मेरो टोली, अनि हामी अगाडि बढ्छौँ। यो यहाँको टोली पनि अगाडि अगाडि गरेर पर पश्चिमतिर जान्छ हामी।
त्यो विरोधीहरूले चाहिँ देखिने गरी हाल्नु पर्यो है हजुर।
हजुर हजुर
यहाँ अब चाहिँ हामीले डढेलो लाउने हाम्रो खैरात रहन्छ भनौँ न, होइन हजुर कि कसो?
हजुर हजुर, त्यही त। हजुर,
अब चाहिँ हाम्रो उपाय छैन भनेर चाहिँ यिनीहरूलाई अब चलाउनु नहुने रहेछ। अब हामीले नै सबक सिकायौँ, अब सबक नसकिने रहेछ भनेर चाहिँ अब यिनीहरूले हामीलाई आड मार्ने रहेछन् भनेर यही तपाईँको च्यानल मार्फत चाहिँ पुग्नु पर्यो हजुर।
जे गर्दा पनि नसकिने रहेछ भन्ने कुरो भएन मामा। हजुर हस् मामा, हस्।
यो हामीले यसो नगरेको भए हामीले यो यिनीहरूले खन्ने थिएनन्।
हजुर हजुर,
अब हामीले नै सिकाएपछि त गर्नु पर्यो नि त होइन हजुर।
त्यही त। हजुर हजुर,
यही च्यानलबाट मार्फत चाहिँ पुग्नु पर्यो उहाँहरू।
हस् हुन्छ लु, हस् मामा हजुर।
ल हजुर।
आमा बाउलाई आएर यस्तो गर्नु देश पाखामा गएर यो त विकासको लागि रहर पनि लाग्यो, जङ्गलहरू देख्नु पाइयो। त्यही है नानी,
आफ्नो
आफ्नो देशले आफैले बनाउनु पर्छ, अरू आएर बनाउँदैन।
नगरको लागि, विकासको लागि।
आफ्नो देश आफैले स्याहार्नु पर्छ।
ल अहिले चाहिँ बाटै बाटो हिँड्न पाइरहेको छौँ, धेरै खनिसकेको छ, त्यही भएर चाहिँ
मेरो कर अनुसार पानी खान पाइएकै छ।
रमाइलो भइरहेछ त।
त्यसको सरसमा एक बोतल पानी पिइहाल्नु त भयो।
ए मैले बुझेँ तपाईँलाई बोक्न गाह्रो भएको, म बुझ्छु सबै मान्छेको पीडा।
होइन यहाँ एक झोला छ है बहिनी पानी खानेमा,
होइन तपाईँलाई पनि बोक्न गाह्रै भएको म मान्छु।
बोक्नु गाह्रो होइन, यो चाहिँ सेवा गर्दै हिँडेको मैले। जो यो काम गर्ने मान्छेलाई थकित भएपछि अनि पानी दिनु पऱ्यो नि, झोलाभरि खाने हो।
होइन हो सेवा गर्नुपर्छ, काम गर्ने मान्छेलाई सेवा गर्नुपर्छ। पानीले मात्र त पुग्दैन, यसो बिस्कुट चाउचाउ पनि भए पो लु है बर्खा पुगेन भन्नु त।
अनि 5 मिनट अगाडिसम्म भनेको भए थियो नि, 5 मिनट अगाडिसम्म भर्खर बाँडिदिएँ मैले।
तपाईँहरू यहाँ आउनुभयो भन्नु त उता उता जो जो काम गर्दैन त्यसलाई, अनि पछाडि गएर त त आजसम्म तपाईँले हेर्नु भएको छैन।
अनि उता बाँड्दा बाँड्दै यहाँ परसम्म पुऱ्याइयो कि
अनि हो त्यहाँबाट फेरि तपाईँ गएर खाजा ल्याउनु हो कि यहाँ भिडियो खिच्दै आउनु हो?
यताबाट। ल म अहिले अर्कोचोटिमा ल कन्फर्म ल्याइदिन्छु, अर्कोचोटिमा होइन म फर्केर आउँदा लु।
अर्कोचोटिमा त म त भात खान पुग्छु। फर्केर
एउटा एउटा बिस्कुट भए पनि मागेर ल्याइदिन्छु म पल्लोपट्टिबाट है। यहाँ हाम्रो बहिनी एउटा साह्रै भोकाइसक्नु भएको छ।
रङ्गशालादेखि माथि। हजुर, माथि हो नि तपाईँको।
यहाँ के अलिक खन्नु पर्यो?
हजुर, यो माथि माथि मात्र भयो।
के चाहिँ म उता छिर्नु पर्यो अलिकति।
दिँदै जानु पर्यो होइन हजुर?
ल उता पनि निकै निकै गहिरो रहेछ, ठाउँ ठाउँमा चाहिँ धेरै नै गहिरो भइसकेको छ।
भनेपछि गर्दा के हुँदैन? त्यसका बाजे।
उता नाचगान पनि चलिरहेको छ है। ल बिसाउने क्रममा गीत गाउँदै नाच्दै गर्नुहुँदैछ अहिले।
मेरो माया राखिदेऊ चमेली, मेरो माया ए ल मेरो माया राखिदेऊ समेली, मेरो माया राखिदेऊ समेली।
हाम्रो 87 वर्षको बाजेले पनि यहाँ श्रमदान गरिरहनु भएको छ। उहाँ चाहिँ लगभग रेगुलर श्रमदाता हुनुहुन्छ कि।
त्यहाँ ब्रेकमा गरौँ न हामी, ऊ पर अगाडि ब्रेक भएको छ त्यहाँ गर्ने हो क्या सायद, त्यो हेरेर बोलाएको बोलाउन आएको। पर पर अब यहाँ 87 वर्षको हाम्रो बाबै एकदम तगडा हुनुहुन्छ, सधैँ श्रमदानमा आउनुहुन्छ। पहिला बिरुवा रोप्नु पनि रेगुलर आउनुहुन्छ, डोको भारी भारी बिरुवा बोकेर पुऱ्याउनुहुन्छ, ढुङ्गा उतिकै। आज यो कोकाको पाइप विस्तार गरेको क्षेत्रमा फेरि यो पाइपलाई गाड्नको लागि पनि 85 इयर्स भन्दै 87
85 होइन, 87।
भन्दै आइपुग्नु भएको छ। बाबै कडा हुनुहुन्छ।
यो एरियामा चाहिँ लगभग निकै गहिरो भएको छ। यहाँ चाहिँ 3-4वटै पाइप बढ्ला जस्तो छ क्या सर। यहाँमा चाहिँ अलिक माटै माटो पनि थिएछ, अलिक दामी भएको छ। यो यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो यताबाट सबै मान्छेहरू चाहिँ गइसक्नु भएको छ अहिले खनिसकेर। ए अगाडि अलिअलि हुनुहुँदो रहेछ। यो खनेको चाहिँ यस्तो छ, पुरै अहिले त बाटो नै बनिरहेको छ, यस्तो मजाले खनिएको छ। मुहान 45 किलोमिटर कहाँ मुहान पुग्छ अङ्कल यति चाँडै? यो त सुरुवात हो भर्खर। मुहान त अनि यो सुरुदेखि उ गरेको मुहान त परै छ नि त। चाहिँ पाइप पनि टक्कै यो खनेको ठाउँमा झारिसक्नु भएको रहेछ। त्यही त यो अलिकति बाँकी रहेछ त्यो रुखले गर्दा। यता चाहिँ लगभग यसरी झारियो यी अघि खनेको ठाउँमा डेन्जर तरिकाले झारिएको छ यसरी। अब यसलाई माथिको माटो स्वाट्ट तान्ने, स्वाट्ट पुरिदिने। यतातिर अब डढेलोको नो टेन्सन। ल यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। यो यहाँ दुईवटा पाइप गाड्ने हो नि त, त्यही भएर यो अर्को साइडमा एउटा, यो छेउमा एउटा पसिहाल्यो। लगभग एउटा पाइप पनि आधीसम्म पुगिसकेको अवस्था छ। त्यो पाइपलाई अहिले रोकेर यो चाहिँ यहाँनिर गाड्ने कार्यक्रम भएको हो। यो निकै लामो छ। अब यो खोज्दै जाँदाखेरि त म एक्लैलाई त सक्छ होला।
कस्तो मजाले बाटो पनि बनियो, टक्क यसरी हिँड्न पनि पाइयो। अघिसम्म भेटतिर चिप्लिँदै हिँडेको, यहाँ चाहिँ पानी छ, पुरै पानी कुदिरहेको छ क्या यो पाइपमा। यसरी परसम्म परतिर चाहिँ नजाऊँ होला। कोकाको अर्ग्यानिक पानी हो। यहाँ चाहिँ पानी वास आउट गर्नुको लागि पहिला दुलो बनाइएको रहेछ, अहिले त दुलो टाल्ने काम हुँदैछ यहाँ फेरि। यो एयरलिक बनाएन भने त अनि पाइपै पड्किँदो हो त। त्यही भएर चाहिँ यहाँनिर यसरी बनाउनु भएको रहेछ पहिला। त्यसैलाई भित्र ठोकिदिँदा हुन्छ हामीले। आमा ल
ए त्यता देखाइ क्या दुलो परेको पानी गइरह्यो भन्छ।
ओहो आमा, यत्रो पानी आउँछ यार यहाँनिर।
कति ठुलो आमा
सानो दुलो बनाउँदा नि यत्रो प्रेस हौ।
एलिक
यस्तो यो आला दिनुपर्छ, अर्को काट्नु अर्को।
गर्मी छ भने नुहाऊ एकछिन यतातिर, उता पल्लोपट्टि।
ल यो कोकाको पानी एलिक हुँदैछ यहाँ, कस्तो मजाको कोकाको पानी।
होइन, यो एयरलिक गरेको हौ अङ्कल, यो पहिल्यै बनाएको दुलो हो। त्यही भएर टक्क यहाँ गर्मी सर्मी भएको बेला यसो मुखसुख धोएर फेरि बन्द गर्दा हुन्छ।
ठन्डा हुने ठाउँ होइन हजुर।
हजुर हजुर, पानीको फोर्स डेन्जर छ। आम्मा, माथिसम्म पुगिरहेछ।